बाहिर जाऊ, चर्न जाऊ है, जाऊ बाहिर जाऊ, जाऊ जाऊ बाहिर जाऊ, सानो जाऊ, जाऊ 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 यानु बाहिर जाऊ, हो जाऊ।
अब छोरोको अब जागिर छँदैछ, मेरो पेन्सन छ, अनि मलाई के नै गर्नु परेको छ र? काठमाडौँ घर बनाएकै छु, मलाई के गर्नु परेको छ र अरू, होइन?
काठमाडौँमा बस्यो भने पुग्थ्यो।
अब पुग्थ्यो।
आऊ आऊ, हल्ला नगर। आ आ आ।
काठमाडौँमै बस्नको लागि घर थियो, सबै ठिकठाक बन्दोबस्त थियो, तर कृषि कर्म गर्नुपर्दछ भनेर काठमाडौँबाट फेरि गोर्खामा आएर यो पेसा व्यवसाय गर्नुभएको हो।
काठमाडौँ हामीले छोडेका होइनौँ है। उहाँको चाहिँ नि कृषि पेसामा नै मन गयो क्या। पहिलादेखि नै उहाँले के कृषि पेसा गर्नु पाए हुन्थ्यो, किन त्यसै बस्ने, रिटायर बेलामा के गर्ने, सक्रिय हुने भन्ने उहाँको इच्छा। अनि त्यसैमा मैले पनि साथ दिएको।
काठमाडौँमा घर बनाउने, परिवार काठमाडौँमा सेटल गर्ने भनेको नेपालीको सपना हो अङ्कल। कुनै बेला थियो होला तपाईँको नि, होइन?
हजुर।
काठमाडौँमा एउटा घर होस्, छोराले राम्रो विषय लिएर पढोस्, लाइन लियोस् र मजाले बस्न पाइयोस्, त्यति त हुन्छ भने। अनि तपाईँलाई फेरि किन फर्किन मन लाग्यो कुखुरा पाल्न, गाई पाल्न? त्यो पनि फेरि गाई पनि लोकल दुध पनि नदिने, 2 महिना 3 महिना दुध दिने, के हो खास तपाईँको रुचि के हो?
दुई महिना दुध दिने।
अब यसो हो क्या, अब यो हाम्रो देश चाहिँ कस्तो भने अब एक किसिमको चाहिँ अर्ग्यानिक देश हो यो। हिजो हामी यहीँकै चाहिँ जडीबुटी अन्नपात खाएर हुर्किएको मान्छे, बिउ बिजन, अब आज केही पनि छैन हेर्नुहोस्। अहिले स्थानीय प्रडक्सन भन्ने कुरो केही पनि छँदै छैन।
छैन।
त्यसो भएर मैले चाहिँ धेरै सोचेर, किनभने अब लोकल बिउ बिजन संरक्षण गर्ने, लोकल गाई भैँसी बाख्रा होइन कुखुरा यो संरक्षण गर्ने पनि व्यवसाय पनि गर्ने, व्यावसायिक रूपमै गर्ने।
अब कुखुरा पालेर, लोकल गाई पालेर, अर्ग्यानिक तरिकाले खेतीपाती गरेर पैसा कमाएर छोरालाई पढाउनु पर्ने, घर बनाउनु पर्ने, जग्गा खरिद गर्नुपर्ने, उहाँहरूलाई त्यो बाध्यता छैन।
मलाई त बाबु काठमाडौँमा त्यो एउटा घिरौँला किन्न पनि है कहाँ जाने होला, त्यहाँ ल्याएको घिरौँला पनि त्यस्तै छ, त्यो तराईबाट ल्याएको भन्छ, उतातिर विषादी बेसरी प्रयोग गरे अरे, काभ्रेतिर पनि जहाँ चाहिँ महिलाहरूको जम्मै हात खुट्टै सबै क्यान्सर रोग लाग्यो अरे।
बिसादिहाल्यो भन्छ।
त्यो के सोद्धा सोद्धा नि दिमागले के है त्यस्तो टाइपको क्या, तरकारी किन्न कहाँ जाने त।
यो भिडियो सामग्री तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला। धेरैभन्दा धेरै भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
5 बजी उठेपछि अब उहाँको गाई गोठतिर काम हुन्छ, घाँस काट्न गइन्छ दुईजनै, बहिनी र म। अनि उनी काट्दै गर्छिन्, म आएर चिया सिया बनाइदिन्छु, अनि खान्छौँ, सँगै बस्छौँ। त्यस्तै। अब तरकारी बारीमा काम गर्नु छ भने तरकारीमा काम गर्छौँ है, समय निकालेर, त्यही हो, त्यस्तै छ।
मान्छे त्यही गर्नुपर्छ भनेर गाउँ छोडेर बजार गएको छ, तपाईँहरू त्यही गर्नलाई बजार छोडेर गाउँ आउनु भयो।
हजुर। मैले बाबु म तनहुँ,
एकदम सही कुरो गर्नु
हो।
मेरो माइत तनहुँ हो है, तनहुँमै हुर्केँ बढेँ होइन, तर मेरो शिक्षा दीक्षा पोखरामा भयो है। अनि मैले यो हातले करौती पनि समाथेन, कुटो पनि समाथेन, केही पनि समाथेन, गफ गरे जस्तो हुन्छ। आमाले त किसान गर्नुहुन्थ्यो अलिअलि होइन, बुवा जागिरे भएको भएर हामीलाई पढाउने भनेर लिएर जानुभयो होइन पोखरातिर। अहिले हो कि मैले यहाँ कुटो कोदालो गरेको, मेरो छोरा यहाँ आयो भने यत्रो मुख लाउँछ कि मम्मीले हेर यस्तो भन्छ है। त्यसले यहाँ भन्दै हिँडेको छ, कतिलाई भनेर चाहिँ कि मम्मीलाई दुःख भयो बुवाले गर्दा, बुवाको घमण्डले गर्दा मम्मीलाई दुःख भयो भन्छ अरे, यहाँ कतिसँग भन्छ अरे।
के हो अङ्कल कुरो
होइन। अब यसो हो, बेरोजगार बस्नु नै दुःख हो यार है।
हो नि?
हो रहेछ क्या एक किसिमले त्यो लाग्यो मलाई।
अब केही पनि छैन, अब जस्तो काठमाडौँ बस्ने, के गर्न बस्ने?
लोकल पशुपालनको जुन पद्धति थियो, जुन विधि थियो, त्यो जोगाउनुपर्छ भन्ने पनि उहाँहरूको लक्ष्य छ। त्यही अनुसार उहाँहरू हिँडिराख्नु भएको छ।
हाम्रो रैथाने जात यो बिउ बिजनको त बरु अस्ट्रेलिया अमेरिकामा विकास गरिरहन् रे क्या।
हो नि।
यो लोकल गाईको त, यो लोकल गाईको गौतबाट त ट्याब्लेट बनेर आइरहेको
अब यो युट्युबमा के अरे उसमा फेसबुकमा आइरहेको थियो, इन्डियाबाट चाहिँ अमेरिकाले 1 लाखको सङ्ख्यामा गाई लगेको छ अरे कि, लगेर साहिवाल गाईहरू हरियाणा गाईहरू लिएर गएर उसले चाहिँ तपाईँको चाहिँ त्यो कति 20 ml कि 30 ml को चाहिँ त्यो गाईको गौतले चाहिँ 25,000 रुपियाँ नेपाली तिर्नु पर्छ।
हो।
ट्याब्लेटमा बनेर आएछ त नि।
ट्याब्लेटमा, झोलमा।
उहाँहरूले लोकल कुखुरा पाल्नु भएको छ, अब लोकल गाई पाल्ने तयारी गर्दै हुनुहुन्छ र पुरै अर्ग्यानिक तरिकाबाट खेती किसानी गर्ने उहाँहरूको सोच छ। अब भने आउनुहोस् उहाँहरूसँग गरिएको यो कुराकानी हेरौँ।
40 अरब रुपियाँ चाहिँ रासायनिक मल खरिदमा सरकारले बजेट छुट्याएकोमा गौरव गर्छ।
होइन, कारखाना बनाउने भयो भनेर खुसी
कारखाना बनायो भने सर यहाँ कोही पनि बाँच्नै पर्दैन नेपालमा। ल नेपालमा त्यो रासायनिक मलको कारखाना बाहेक अरू मान्छे 4 जना मान्छे पनि हुँदैनन् यहाँ। यस्तो पनि कहीँ हुन्छ ल भन्नुहोस् त। अहिले विदेशबाट ल्याएकोले त तबाह चाहिँ खेलाइराखेको छ हेर्नुहोस्, बुझ्नु।
हो नि।
त्यो यस्तो मेरो नजिकै राख्न नि हुन्न अरे त, हामीलाई असर गर्छ अरे युरिया मल।
अब
दर्शकहरू नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल गाउँमा फर्किएर गोर्खा जिल्लामा व्यावसायिक रूपमा कृषि कर्ममा लाग्नुभएको जोडी सुरेश ओझा र सङ्गीता ओझालाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार,
हाम्रो पनि नमस्कार।
ल सुरुमा नाम भन्नु ल, पालै पालो।
सुरेश ओझा,
मेरो नाम सङ्गीता ओझा,
ठेगाना?
हाम्रो ब्यास नगरपालिका तनहुँ हो।
हाल गोर्खा
अहिले हाल चाहिँ यहीँ गोर्खामा बसिएको छ।
पालुङटार कति पर्छ यो?
यो 6 नम्बर,
पालुङटार छ। गाउँ के भन्छ यसलाई?
यसलाई कमलटार।
कमलटार।
कमलटार है। घर थाहै बसोबास चाहिँ कहाँ?
थाहै बसोबास त अब अहिले त काठमाडौँ भयो,
तनहुँ पुस्तेनी?
तनहुँ नै भन्नुपर्छ होला नि, हाम्रो थाहै घर त तनहुँ नै भयो नि होइन?
तनहुँ नै हो पनि। अब चाहिँ जग्गा चाहिँ छ तनहुँमा, अब अरू बिक्री गरियो भनौँ न।
दुई तिनवटा घर बस्यो, कता भन्ने कता भन्ने है।
हजुर,
त्यही।
जे होस् हाम्रो थाहै घर भनेको तनहुँ नै भयो नि।
अब तनहुँबाट पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँ गएर सेटल भइसकेको परिवार फर्केर फेरि तनहुँ नगएर गोर्खा, यो कसरी अन्टी के के भयो ल भन्नु, अन्टीले भन्नु त।
यो चाहिँ के हो भने उहाँको यो कृषि पेसामा मन गयो है, कृषि पेसा गर्ने मन गयो। अब तनहुँमा हाम्रो जग्गा टुक्रा टुक्रा कतै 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 अलिअलि होइन टुक्रा टुक्रीमा छ। अनि अब अलि फार्मिङ गर्ने हिसाबको जग्गा चाहिँ लिजमै लिने अवस्था आयो क्या हामीलाई। अनि त्यो हुनाले चाहिँ उहाँले यो गोर्खामा बसेर गोर्खा जिल्ला भ्रमण गर्नुभएको पहिला अडिट गर्दा है। अनि त्यही हुनाले चाहिँ यतातिरको ठाउँ चाहिँ उहाँलाई योग्य लाग्यो अरे कि यतै यता आइपुग्नु भयो।
त्यही भएर यहाँ आइपुग्नु भयो होइन? अनि किन गर्नु पर्यो त काठमाडौँ, किन छोड्नु पर्यो भन्न खोजेको कि मैले?
ए काठमाडौँ किन, काठमाडौँ हामीले छोडेका होइनौँ है। उहाँको चाहिँ नि कृषि पेसामा नै मन गयो क्या। पहिलादेखि नै उहाँले के कृषि पेसा गर्नु पाए हुन्थ्यो, किन त्यसै बस्ने, रिटायर बेलामा केही गर्ने, सक्रिय हुने भन्ने उहाँको इच्छा। अनि त्यसैमा मैले पनि साथ दिएको।
अब काठमाडौँमा घर बनाउने, परिवार काठमाडौँमा सेटल गर्ने भनेको नेपालीको सपना हो अङ्कल। कुनै बेला थियो होला तपाईँको नि होइन?
हजुर,
काठमाडौँमा एउटा घर होस्, छोराले राम्रो विषय लिएर पढोस्, लाइन लियोस् र मजाले बस्न पाइयोस्, त्यति त हुन्छ भने। अनि तपाईँलाई फेरि किन फर्किन मन लाग्यो कुखुरा पाल्न, गाई पाल्न? त्यो पनि फेरि गाई पनि लोकल दुध पनि नदिने, 2 महिना 3 महिना दुध दिने, के हो खास तपाईँको रुचि के हो?
दुई महिना दुध दिने।
अब यसो हो क्या, अब यो हाम्रो देश चाहिँ कस्तो भने अब एक किसिमको चाहिँ अर्ग्यानिक देश हो यो। तर यहाँ चाहिँ यो अर्ग्यानिक भूमिलाई यो ध्वस्त पार्न राज्य आफै चाहिँ अरबौँ खरबौँ रुपियाँ खर्च गरिसकेको छ होइन। अब हिजो हामी यहीँकै चाहिँ जडीबुटी अन्नपात खाएर हुर्किएको मान्छे बिउ बिजन अब आज केही पनि छैन हेर्नुहोस्। अहिले स्थानीय प्रडक्सन भन्ने कुरो केही पनि छँदै छैन।
छैन।
त्यसो भएर मैले चाहिँ धेरै सोचेर म त्यतिखेर मैले अब सिमरा गएँ सरुवा भएर गोर्खाबाट। तब त्यहाँ उद्योग व्यवसायमा सबै मान्छे लागिपरेका छन्। अनि मैले चाहिँ सोद्धा सोद्धा यसो विचार गरेँ, अब होइन, अब मैले ठुल्ठुलो उद्योग त चलाउनु कुरो भएन, सम्भवै छैन। अब मैले मेरो खुबीले भेट्ने भनेको त कृषि नै हो।
हो नि।
अनि अब कृषिमा कमसेकम मैले चाहिँ अब के काम गरेँ त होइन भन्दाखेरि चाहिँ मैले अब लोकल उत्पादन, किनभने अब लोकल बिउ बिजन संरक्षण गर्ने, लोकल गाई भैँसी बाख्रा होइन कुखुरा यो संरक्षण गर्ने पनि व्यवसाय पनि गर्ने, व्यावसायिक रूपमै गर्ने, अब तरकारी खेती गर्ने। अब चाहिँ के हो भने अब उत्पादन गरिसकेपछि जस्तो मैले उत्पादन गरेँ भने नि मैले हजुरलाई चाहिँ खाना चाहिँ सेवन गराएँ मैले। अब सेवन गराइसकेपछि हजुर चाहिँ बिरामी हुनुभयो भनेदेखि चाहिँ त मैले पालेको कुखुराले अथवा अन्नले तरकारीले अब मलाई के फाइदा भयो त, होइन?
त्यही त।
यो लोकलमा त केही हुँदैन त्यस्तो त। म त यहाँ त विषादी पनि प्रयोग गर्दिनँ, म के यो रासायनिक मल पनि ल्याउँदिनँ। मैले त अहिले गाई थोरै भएको हुनाले अब यो मल चाहिँ बाध्यकारी भएर यो युरियाहरू चाहिँ ल्याउँछु अलिअलि, नत्र भनेदेखि मैले अब यो गाईको सङ्ख्या थपेको दिनदेखि चाहिँ मैले चाहिँ एक दाना पनि मैले दानै त्यो युरिया मल पनि ल्याउँदिनँ। अब अनि कुखुरालाई खुवाउने दाना पनि मैले किन्दिनँ, सायद मैले यहीँ बनाउँछु आफैले। अब सबै थाहा अब करिब करिब मलाई थाहा भइसकेको छ सबै अब चाहिँ। अनि त्यसले गर्दाखेरि मैले अब पछि पछिल्लो दिनहरूमा मैले चाहिँ आम मानिसहरूलाई चाहिँ सबै उपभोक्ताहरूलाई यो चाहिँ अर्ग्यानिक चिज खुवाउँछु।
अर्ग्यानिक
र मैले अहिले डुम्रे बजारमा सबै त्यहाँको साहुजीहरूलाई मैले जहाँ जहाँ मेरो पहुँच भइरहेको छ डुम्रेमा साहुजीहरूलाई मैले एकदम अब एउटा एकदम व्यावहारिक रूपमा तपाईँहरूले उत्पादन ढुक्कसित सेवन गर्नुहोस्, यसमा कुनै चाहिँ मलाई चाहिँ हुँदैन, होइन? र दर रेट पनि तपाईँहरूकै रेटमा दिन्छु मैले। मलाई चाहिँ त्यत्रो नाफा गरेर मलाई के के नै गरौँला भन्ने पनि छैन मलाई चाहिँ, किन मेरो अब चाहिँ मैले जागिर खाएरै हिँडेँ, होइन? मलाई चाहिँ अब के के नै गरौँला भन्ने पनि छैन त्यस्तो चाहिँ। अब छोरोको अब जागिर छँदैछ, मेरो पेन्सन छ, अनि मलाई के नै गर्नु परेको छ र? काठमाडौँ घर बनाएकै छु, मलाई के गर्नु परेको छ र अरू, होइन?
काठमाडौँमा बस्यो भने पुग्थ्यो।
अब पुग्थ्यो। अनि त्यसैले चाहिँ मैले चाहिँ अब यो चाहिँ काम गरिरहेको छु। म तपाईँहरूलाई राम्रो
अब यो किसानहरू पनि वर्ग वर्ग अनुसारको फरक फरक हुँदो रहेछ कि कतिको चाहिँ अब छोराछोरी पढाउन, घर परिवार चलाउन, चाडबाड मान्न, आधारभूत आवश्यकता पुरा गर्नकै लागि पनि कृषि गर्नुपर्ने छ।
परेछ,
त्यो उहाँहरूको बाध्यता होला, तपाईँहरूलाई बाध्यता होइन त्यसो भए?
बाध्यता छैन सर, मलाई बाध्यता छैन।
रहर
रहर अब बाध्यता छैन, तर बाध्यता चाहिँ यही चाहिँ लोकल प्रडक्सन जोगाउनको लागि बाध्यता भएको मलाई। अब होला मैले अब कस्तो मैले अहिले चाहिँ दुईवटा तिनवटा गाई पालेर मेरो त यो त लक्ष्य त पुरा हुँदैन।
हुँदैन।
अब यहाँ कस्तो छ भने फेरि म सरुवा भएर, सरुवा हुने क्रममा म रोल्पा गएँ, सिमराबाट वीरगन्ज गएँ, वीरगन्जबाट रोल्पा गएँ, रोल्पाबाट चाहिँ म चाहिँ एक दिन राति आउनु पऱ्यो। हुन त म राति राति नै जाने आउने गर्थेँ। अनि एक दिन मैले सोधेँ कि अब वनैभरि गाई छन्, यस्तो राम्रो राम्रो गाईहरू छन्, अनि किन हो गाईहरू यो नलग्ने भनेको त्यो त लावारिस हुने गाईहरू त हुन्। अनि त्यसपछि फेरि चाहिँ अब त्यो हुन्छ नि त, अब मनमा त लाग्छ नि त, त्यस्तो त्यस्तो गाईहरू छन् तिनलाई संरक्षण गरिदिए त गोबर र गहुँत कति आउँछ, गोबर गहुँत आउँछ, दुध आउँछ, घिउ आउँछ, कसैले संरक्षणै गर्दैन, होइन? अनि त्यसपछि चाहिँ फेरि चाहिँ म महेन्द्रनगर सरुवा भएर गएँ रोल्पाबाट। अनि त म त ओहोरदोहोर गाडीमै ओहोरदोहोर गरिराखेँ। गर्दाखेरि चाहिँ हजुरको यो गोरुसिङ्गेबाट पश्चिम लागेपछि बनबासासम्म 25,000भन्दा बढी गाईहरू लावारिस छोडुवा।
छोडुवा।
त्यही 25,000 गाईको संरक्षण गर्ने हो भने होइन कति हुन्छ होला भन्नु त? त्यो बारेमा कहीँ पनि राज्य चाहिँ अब हाम्रो नेपाल सरकारको चाहिँ कुनै कुनै चाहिँ सोचै छैन केही पनि, होइन? तिनले के खान्छन्? पराल न हो, पराल पानी न हो, अलिअलि ढुटो दिए हुन्छ, होइन?
हो,
दुध आउँछ, घिउ आउँछ, दैनिक चाहिँ हजारौँ टन चाहिँ हजुरको चाहिँ अब गोबर मल आउँछ।
मल हुन्छ।
त्यसमा चाहिँ वनका चाहिँ झारपातहरू घाँसहरू पेलेर चाहिँ मेसिनहरू लाएर पेलेर गर्ने दसौँ टन चाहिँ होइन, दसौँ अब सयौँ टन आउँछन्, दसौँ टन हुन्छन्। अब त्यसरी चाहिँ अब मल नपाएर खेती गर्छ।
अब मल नपाएर खेती गर्ने हाहाकार छ।
युरिया मललाई विस्थापित गर्न सकिन्छ नि।
अब यहाँ चाहिँ 30 अरब 40 अरब रुपियाँ चाहिँ रासायनिक मल खरिदमा सरकारले बजेट छुट्याएकोमा गौरव गर्छ।
होइन, कारखाना बनाउने भयो भनेर खुसी।
कारखाना बनायो भने सर यहाँ कोही पनि बाँच्नै पर्दैन नेपालमा। ल नेपालमा त्यो रासायनिक मलको कारखाना बाहेक अरू मान्छे 4 जना मान्छे पनि हुँदैनन् यहाँ। यस्तो पनि कहीँ हुन्छ ल भन्नुहोस् त? अहिले विदेशबाट ल्याएकोले त तबाह चाहिँ खेलाइराखेको छ हेर्नुहोस्, बुझ्नु।
हो नि।
त्यो यस्तो मेरो नजिकै राख्न नि हुन्न अरे त, हामीलाई असर गर्छ अरे युरिया मल ल्याएर।
अब हजुरको हिजोको दिनमा आजभन्दा 60 वर्ष अगाडिदेखि चाहिँ यो सुरु भएको होइन।
बाँकेको खजुराहोमा चाहिँ तपाईँको कपास विकास समिति छ हो, अनि खुमलटारमा पनि कृषि अनुसन्धान केन्द्र भइहाल्यो, अनि बाराको अमलेखगञ्जमा ल्याएर राख्यो।
हो नि,
यी तिन ठाउँमा चाहिँ कति 3-4 ठाउँमा चाहिँ हजुरको यो यति हानिकारक चाहिँ औषधिहरू ल्याएर राख्यो कि त्यहाँ चाहिँ त्यो तबाह नै खेलायो मान्छेले।
विषादीहरू
हो नि,
खुमलटारमा त बस्ती विकासै थिएन नि त, अहिले त्यो हटाएपछि बल्ल 8-10 वर्ष भयो त्यो हटाएको, नत्र नि त्यो बस्ती नै थिएन।
त्यो हटाउनै पनि कति चुनौती हो।
कति चुनौती बल्ल भन्नु त
ठिक हो। अब यो चाहिँ राज्यको नीति नियम बनाउनेहरूले सोच्नुपर्ने।
सोच्नु पर्यो।
होइन। यहाँ त सम्माननीय प्रधानमन्त्रीलाई पनि मतलब छैन, हेर्नुहोस्, मन्त्रीलाई पनि मतलब छैन।
अब उनलाई मन्त्र भयो भए त भइहाल्थ्यो नि।
ल हेर्नु त कसैले सोचे
अब तपाईँको यो भिजनमा नि अब नाफा घाटाको मतलब भएन, पेन्सन आउँछ, छोराले जागिर खाइहाले, काठमाडौँमा घर भइहाल्यो, अब फर्काउँ ल, अब फेरि ब्याक टु नेचर, जीवनमा जति सङ्घर्ष गर्नु गरियो, अब स्थानीय रैथानेको संरक्षणमा जुटाउँ भनेर अन्टीलाई कन्भिन्स गर्न चाहिँ कति गाह्रो भयो कि उहाँ पनि सहजै आउनुभयो, के भयो अन्टी?
होइन। मैले
मलाई त बाबु काठमाडौँमा त्यो एउटा घिरौँला किन्न पनि है कहाँ जाने होला, त्यहाँ ल्याएको घिरौँला पनि त्यस्तै छ, त्यो तराईबाट ल्याएको भन्छ, उतातिर विषादी बेसरी प्रयोग गरे अरे, काभ्रेतिर पनि जहाँ चाहिँ महिलाहरूको जम्मै हात खुट्टै सबै क्यान्सर रोग लाग्यो अरे।
बिसारिहाल्यो भन्छ।
त्यो के सोच्दा सोच्दा नि दिमागले के है त्यस्तो टाइपको क्या, तरकारी किन्न कहाँ जाने त भन्ने खालको के, कसको विश्वास गर्ने।
कसको विश्वास गर्ने?
हाम्रो त्यहाँ हाम्रो घर नजिकै पनि एउटा फार्म छ के, त्यहाँ तरकारी किन्न गइन्थ्यो कि हामी, त्यो भाइ बहिनीले सुदूरपश्चिमबाट आएर त्यहाँ तरकारी फार्म खोल्नु भएको के। अनि म त्यहाँ जान्थेँ, अनि कति प्रयोग गर्नुहुन्छ के गर्नुहुन्छ भनेर सोध्यो, अनि उहाँहरूले नढाँटी भन्नुहुन्थ्यो, अलिअलि प्रयोग नगरे त यो बचाउन पनि सकिँदैन, अलिकति उता गर्छौँ दिदी तर हामीले कम मात्रामा गरेका छौँ भन्नुहुन्थ्यो।
हो नि,
त्यतातिरबाट अलिअलि लिएर आएर खाइन्थ्यो कि। भनेपछि अब काठमाडौँको स्थिति पनि त्यस्तै छ। अब यस्तै गरियो भने आफूलाई नै हुने, बजारमा पनि पुर्याउन सकियो भने राम्रै भयो होइन, सकेसम्म आफ्नो परिश्रमले। अब केटाकेटीहरूलाई नि यसो ल लैजाऊ है हामीले यहाँ बनाएको छौँ भन्न पाइयो।
ओसेली पात पठाउनु पाइयो।
यत्तिकै काठमाडौँमा बसिराखेर पो के गर्ने हो र है।
काठमाडौँको जीवनशैली तपाईँको दैनिकी के थियो, यहाँ आएपछि के फेरियो?
ए मेरो त काठमाडौँ गएपछि त खासै केही थिएन त्यस्तो, घर गृहिणी नै भएर बसेँ, केही थिएन त्यस्तो अरू। उयो बुढाले कमाउने मैले पैसा खर्च गर्ने मात्रै भएको थियो,
घरमै बस्ने हो,
सुगर भित्र्याउने, प्रेसर
त्यही मात्रै,
त्यही।
भित्र्याउने होइन?
खासै थिएन, गृहिणी भएर बसेको म।
तर हामी चाहिँ आयुर्वेदिक औषधि गर्छौँ कि, र अहिलेसम्म सुगर प्रेसर अब यस्तो चाहिँ खास छैन केही पनि। अब शान्त चाहिँ त्यस्तो चाहिँ भनौँ न, अब धेरै चिजहरू हामी जङ्क फुड खाँदैनौँ। जङ्क फुड खाँदैनौँ भनेर कस्तो भने अब बिस्कुट चाहिँ
अब अलिकति यस्तो भयो क्या, अब ठुलो खालको बिमार होइन, अब सानोतिनो बिमारलाई हामीले आयुर्वेदिकले नै टारेछौँ कि।
हो नि, सम्भव भएसम्म।
अनि त्यही हजुर सम्भव भएसम्म।
सम्भव भएसम्म
अब यहाँ आइसकेपछिको यो अब तपाईँहरूले यो संरचना बनाउनु भयो, यो जग्गा लिनुभयो होइन, अब यो भित्र खेलोमेलो त गर्नु पर्यो आन्टी।
हजुर पर्यो।
के छ त यहाँको दैनिकी चाहिँ? कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ दिनभरि?
यहाँ त हामी 5 बजे त मिनिमम 5 बजे उठ्छौँ है, 5 बजे त उठेकै हुन्छौँ है जहिले 5 बजे
5 बजे। अहिले आजकल चाहिँ जाडोमा, नत्र गर्मीमा त 4 बज्छ, 4 बजे उठिन्छ।
5 बजे जे होस् हामी 5 बजे चाहिँ उठेका हुन्छौँ। 5 बजे उठेपछि अब उहाँको गाई गोठतिर काम हुन्छ, यसो गाईको गोबर चाहिँ उहाँले बहिनी आउँछिन् हाम्रो यहाँ, तर बहिनीलाई दिनुहुन्न, आफैले गोबर फाल्ने, गाईलाई पराल हाल्ने, घाँस के हाल्ने हो उहाँले गर्नुहुन्छ।
त्यही
म चाहिँ सरसफाइ गर्छु। अनि बहिनी पनि आइपुग्छिन्, अनि भाँडाहरू निकालिदिन्छु खोरबाट, धुनी ओर्नी बहिनीले गर्छ, अनि म पनि आँगनबाट नि यताउता गर्छु, अनि दाना लान हेल्प गर्छु, त्यस्तै गरिन्छ। अनि घाँस काट्न गइन्छ दुईजनै, बहिनी र म। अनि उनी काट्दै गर्छिन्, म आएर चिया सिया बनाइदिन्छु, अनि खान्छौँ, सँगै बस्छौँ। त्यस्तै। अब तरकारी बारीमा काम गर्नु छ भने तरकारीमा काम गर्छौँ है, समय निकालेर, त्यही हो, त्यस्तै
मान्छे त्यही गर्नुपर्छ भनेर गाउँ छोडेर बजार गएको छ, तपाईँहरू त्यही गर्नलाई बजार छोडेर गाउँ आउनु भएको
हजुर। मैले बाबु म तनहुँ,
हो, एकदम सही कुरो गर्नु।
हो?
मेरो माइत तनहुँ हो है, तनहुँमै हुर्केँ बढेँ होइन, तर मेरो शिक्षा दीक्षा पोखरामा भयो है। बुवा जागिरी हुनुहुन्थ्यो पोखरामा दुग्ध विकासमा, अनि मैले यो हातले मैले करौती पनि समाथेन, कुटो पनि समाथेन, केही पनि समाथेन, गफ गरे जस्तो हुन्छ। आमाले त किसान गर्नुहुन्थ्यो अलिअलि होइन, बुवा जागिरे भएको भएर हामीलाई पढाउने भनेर लिएर जानुभयो होइन पोखरातिर। अहिले हो कि मैले यहाँ कुटो कोदालो गरेको, मेरो छोरा यहाँ आयो भने यत्रो मुख लाउँछ कि मम्मीले हेर यस्तो भन्छ है। अनि पोहोर दसैँमा आउँदा त ऊ यतातिर पर आएर ऊ त्यहाँ कता बसेर टोलाइरहेको थियो अरे बुहारीले, मम्मी साह्रै नरमाइलो मान्नुभएछ, मम्मी कस्तो दुब्लाउनु भएको, कति बैराग हुनुभएको मम्मी काम गर्दा भनेर। अनि मैले भने होइन मलाई खुसी लागेछ, तिमीहरू त्यस्तो नभन, फारम राम्रो भए होइन, यहाँ भने जति चिताए जति गर्न सक्न पाएँ मलाई त्यही खुसी लाग्छ, त्यस्तो काम गर्नु परेर मैले सानो मन गरेँ होइन त्यस्तो होइन भने है। तिनीहरूलाई के मैले त्यसरी कन्भिन्स गराएँ कि त्यही भएन म त
छोरालाई बाको वचन टार्न नसकेर आमालाई दुःख पो भयो कि भन्ने हो कि
मम्मी चाहिँ आउनुभयो, तर त्यसले यहाँ भन्दै हिँडेको छ, कतिलाई भनेर चाहिँ कि मम्मीलाई दुःख भयो बुवाले गर्दा, बुवाको घमण्डले गर्दा मम्मीलाई दुःख भयो भन्छ अरे, यहाँ कतिसँग भन्छ अरे।
के हो अङ्कल कुरो
होइन। अब यसो हो, दुःख त कस्तो हो भने बरु चाहिँ म त के लाग्छ भन्नुहुन्छ भने दुःख भनेको बेरोजगार बस्नु नै दुःख हो यार
तर
हो नि।
हो रहेछ क्या एक किसिमले त्यो लाग्यो मलाई।
है। अब केही पनि छैन, अब जस्तो काठमाडौँ बस्ने के गर्न बस्ने ल भन्नु न, ल भन्नुहोस् त।
कोरोनाले सिकायो नि मान्छेलाई।
अब चाहिँ यहाँ कस्तो छ भन्नुहुन्छ भने काठमाडौँ बस्यो, बिहान उठ्यो, ल कफी बनाऊ चिया बनाऊ भन्यो, खायो, अनि एकछिनपछि एक घन्टापछि खाना खायो, सुत्यो, काम त छैन।
अनि
टिभी हेऱ्यो।
कति पढ्ने हो र किताब, आजकल किताब पढ्ने पनि हरायो, अब त टिभी छ, कति हेर्नु टिभीमा, अनि मोबाइल चलाउने, कामै छैन केही पनि। कमसेकम गाउँतिर आयो भनेदेखि त कमसेकम मैले यति यो काम गरेको छु नि, कमसेकम यहाँ मैले चाहिँ करिब करिब 35 लाख त मेरो रोजगारमै गएको छ यहाँ आन्तरिक, यहीँको मान्छे, बाहिरबाट ल्याएको छैन मान्छे। मैले यो बनाएदेखिको, संरचना बनाएदेखिको त्यति खर्च भइसकेको छ मेरो।
संरचना बनाउँदा
तर चाहिँ अब यहाँ चाहिँ अब कस्तो छ भन्नुहुन्छ नि, कृषि गरेपछि अब स्थानीयदेखि लिएर अरूहरूलाई सरकारले दिएको छ अनुदान, एक चाहिँ खर्च गर्न लिएर आएको हो यो चाहिँ, अनि अब उठेर हिँड्छ भने जस्तो गर्छ। तर म यहाँबाट चाहिँ म चाहिँ मेरो जीवनपछि पनि मैले चाहिँ अब यहाँ मान्छे राखेरै व्यवस्थापन मेरै पालामा व्यवस्थापन गरेर म चाहिँ यहीँ नै बस्छु। तर फेरि अर्को दोस्रो पुस्तालाई म हस्तान्तरण गरेर मात्रै यहीँ बसिरहेको छु। फेरि त्यो पनि छैन, म असफलै हुँदिनँ नि।
असफल हुने छुट छैन
मैले त अहिले त चाहिँ के हो भने मलाई पैसाको अभावले मात्रै म चाहिँ अब म कस्तो अलिकति त्यो ढुलमुलपन भने जस्तो भयो, बुझ्नु भएन।
भने जस्तो पनि नभएको।
मैले यदि चाहिँ मैले चाहिँ जस्तो मैले सरकारको आशा पनि मैले त पहिला गरेको थिएँ, म आफै सरकारी कर्मचारी भएको हुनाले गरेको थिएँ मैले। तर जब मन्त्रालयमा गएर मैले मन्त्रीज्यूलाई भेटेँ, सचिवज्यूलाई भेटेँ, सहसचिव सरलाई भेटेँ, भेटिसकेपछि उहाँहरूले चाहिँ के भने सिधा सिधी चाहिँ लोकल प्रडक्सनलाई चाहिँ हुँदैन। र उहाँहरूको अभियान चाहिँ अब स्वयं प्रचण्ड प्रधानमन्त्री भएकै गएँ म, प्रधानमन्त्री हुनुभन्दा 15 दिन अगाडि गएँ। गएर मैले अब चाहिँ छोरो म भएर गएका थियौँ, घुमलटारमा गएर भनेर गएर उहाँले चाहिँ चिठी लेखेर दिएँ। अब लेखेर दिनु नि त तपाईँको चाहिँ सबै भनेर भन्नुभयो, लेखेर दिएँ। त्यसपछि मैले त प्रहरीहरूले पनि सिंहदरबारमा म जब प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि अब त्यहाँ भेट्न त पाइएन। त्यो प्रहरी सिंहदरबारका चाहिँ प्रधानमन्त्रीको आसपासमा बस्ने प्रहरीहरू पनि होइन अङ्कल तपाईँको के हो यो समस्या भन्नु
दिनदिनै आएको छ, आएको छ।
बुझ्नु होइन। यहाँ गाई ब्याउने बेला भइसक्यो होइन, म हुइँको हुइँ हल्लिएर बसेको छु हेर्नुहोस्। अनि आएको एकै हप्तामा गाई ब्याएँ, गाई ब्याएपछि छोड्ने कुरा भएन। फेरि 1-1.5 महिनापछि लाउनु त नि भनेर हुँदैन, केही चल्दै चल्दैन होइन। मैले भने मलाई नै पैसा दिनु, करोडौँ रुपियाँ मलाई पैसा ल्याउनुहोस्, मेरो खातामा जम्मा गर्नुहोस् मैले भनेको छैन। कमसेकम कार्यविधि त बनाउनुहोस् न। लोकल प्रडक्सनले चाहिँ लोकल प्रडक्सनलाई यसरी दिइन्छ भनेर भन्नु। ब्रोइलर र लेयर्सलाई चाहिँ अरब अरब 1 अरब 5 करोड दियो हेर्नुहोस्।
दिन्छ दिन्छ।
1 अरब 5 करोड दिँदाखेरि मैले त्यही बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड साहबलाई भन्दाखेरि उहाँले मेरो अनुहारसम्म हेर्न सक्नु भएन,
हो।
त्यहीँ देखिनु भयो यसरी नै होइन सिंहदरबारमा। कमसेकम
भनेको हाम्रो जुन रैथाने उत्पादन हो, रैथाने बिउ बिजन जोगाउन पर्छ भन्ने तपाईँको मूलभूत उद्देश्य त्यति नै हो।
हो त्यति नै हो, मूल उद्देश्य नै त्यति नै
तपाईँको ठाउँबाट हुने सानो भोल्युममा हुन्थ्यो भने राज्यले त्यो किसिमको नीति नियम बनाइदियो भने ठुलो भोल्युममा अरूले पनि गर्थे।
हो।
रैथाने, हाम्रो रैथाने जात यो बिउ बिजनको त बरु अस्ट्रेलिया अमेरिकामा विकास गरिराख्ने रे के।
हो नि।
यो लोकल गाईको त, यो लोकल गाईको गौतबाट त ट्याब्लेट बनेर आइरहेको
अब यो युट्युबमा के अरे उसमा फेसबुकमा आइरहेको थियो, इन्डियाबाट चाहिँ अमेरिकाले 1 लाखको सङ्ख्यामा गाई लगेको छ अरे कि, लगेर साहिवाल गाईहरू हरियाणा गाईहरू लिएर गएर उसले चाहिँ तपाईँको चाहिँ त्यो कति 20 ml कि 30 ml को चाहिँ त्यो गाईको गौतले चाहिँ 25,000 रुपियाँ नेपाली तिर्न पर्छ
हो, ट्याब्लेटमा बनेर आएछ त नि।
ट्याब्लेटमा झोलमा।
अब हाम्रो
त्यति महत्त्वपूर्ण हो नि त।
ल भन्नुहोस्, हामी हाम्रो यहाँ चाहिँ पराल चाहिँ के अरे ढुटो खुवाएको भरमा गाईले दिन्छन् नि, दुध पनि दिन्छ।
हो,
यिनले दिने दुध र तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो जर्सी र होलिस्टाइनले दिने दुध एउटै हुन्छ, त्यो पृथ्वी फर्किए पनि हुँदैन,
मात्रा फरक पर्छ।
यस्तो हो, उनीहरूले दिएकोले पेट भरिन्छ भने यसले चाहिँ औषधिकै काम गर्छ, त्यो हो कि
मात्रा फरक पऱ्यो। ल भन्नु न,
हो नि।
अझ साहिवाल गाई चाहिँ जस्तो यहाँ चाहिँ नेपालमा मैले बुटवलमा चाहिँ दुईवटा गाई दिएका छन् चाहिँ हाम्रो चाहिँ उत्तर प्रदेशको मुख्यमन्त्री के अरे
कति कति रोगको नियन्त्रण गर्छ।
योगी आदित्यनाथ।
आदित्यनाथले उहाँको सिफारिसमा चाहिँ आएको छ अरे दुईवटा गाई त्यहाँ चाहिँ त्यो धर्मशालामा पाले खाने। मैले अस्ति नै त्यहाँ सोधेको थिएँ, अब साहिवाल गाईको दुध त दिनमा चाहिँ हजुरको चाहिँ एक गिलास मात्रै बेलुका, त्यसमा त्यही साहिवाल गाईकै दुध चाहिँ दुधमा एक गिलासमा एक चम्चा घिउ हालेर खानु हो भने तपाईँको चाहिँ जीवन नै अर्कै मोडमा जान्छ यार, बेसार त।
बेसार,
ल भन्नुहोस्, हामी यहाँको गाईको दुध यही हो, त्यो सेम त्यही नै हो फेरि। किनभने यी गाईहरू पनि चाहिँ उहीँ इन्डियाबाट हाम्रा चाहिँ पुर्खाहरू चाहिँ बर्माबाट इन्डियाबाट आसामबाट आउँदाखेरि यता गाईहरू लिएर आउने चलन आयो, अनि ल्याउँदाखेरि यिनीका चाहिँ वंशहरू त हो नि सबै।
अब पनि जोगाएन भने त नासिन्छ, छैन नि, गाई नै भेटिँदैन आजभोलि।
ल भनौँ न 25,000 गाई भनौँ न, 25,000 गाई चाहिँ
अनि
गौमाता।
हजुरको चाहिँ अब त्यो गौमाता राष्ट्रिय जनावर, अरू कुरा छोडिदिनुहोस् न, अब चाहिँ राष्ट्रिय जनावर गाईको लागि चाहिँ भनेर चाहिँ संविधानमा लेख्ने, तर गाईको संरक्षणको लागि एक रुपियाँ पनि राज्यले नछुट्याउने त्यस्तो पनि कहीँ हुन्छ?
यो देशमा गाई र नदी साह्रै हेला भएन क्या है, सबैभन्दा नभई नहुने चिज छ है, तर हेला भएछ।
हो। ल भनौँ, अहिले मर्स्याङ्दीको पानी तानेर चाहिँ तपाईँको ल देख्नुभयो हजुरले, यो चाहिँ के अरे चाम्बासभन्दा वारिपट्टि बन्दीपुरे साहुहरू खेत 1000 मुरी धान होला त्यहाँ, त्यो उत्पादन गर्ने हो भने होइन, त्यहाँ चाहिँ मर्स्याङ्दीको पानी तानेर त खेती गर्न पाउँदैन,
अनि हो, बेचिसक्यो।
बेचिसक्यो
कारबाही हुन्छ अरे, मर्स्याङ्दीको पानी तान्यो भने
एक लोटा पानी निकाल्न पाउँदैन यदि त्यो
पाउँदैन।
पाउँदैन भनेर शर्त छ अरे।
शर्त अनुसार उसले कारबाही यदि एक्सन लियो भने
ल भन्नुहोस्, आफ्नै घर आँगनको पानी प्रयोग गर्न नपाउने मुलुकमा अनि मुलुक बन्छ?
भन्दैन। ल ठिक छ।
नेपालमा हजुरको त्यो ट्राउट माछा किन आएको छ? ट्राउट माछा कुनै अर्थ छ? केही पनि अर्थै छैन त्यो माछा। नेपालमा सहर माछा, असला माछा, ल भन्नुहोस् त सर, हामी त यो चाहिँ पहाड पहाड रेखामा जन्मेर हुर्किया मान्छे हो नि, हो कि?
हो नि,
अब हाम्रो नेपालका नदी नाला खोलामा चाहिँ हजुरको माछा मात्रै डाइभर्सन गरेर पाल्ने हो भने हजुरको खरबौँ रुपियाँको निकासी गर्न सकिन्छ र भारतलाई पानी कति दिनुपर्छ त्यो सबै दिन सकिन्छ यार।
हो
अहिले जस्तो खोलाले भारतले पानी चाहिँ यहाँ चाहिँ सुक्खा भयो, यहाँ भयो, त्यहाँ भयो, हाम्रो चाहिँ भारतले, किनभने भारत त छिमेकी देश हो नि त, भारतलाई पानी दिनु त हाम्रो धर्म हो नि त।
हो नि, हो नि,
तर यस्तो चाहिँ ट्र्यापमा आफै ट्र्यापमा परेर दिने होइन,
आफूले नै युज गरेर दिनु पर्यो।
बेच्ने होइन, बगेर जान्छ त,
बेच्ने होइन, तर चाहिँ आफ्नो जान्छ, बगेर
जान्छ
जाने भारतै त हो, यता
जाने पानी हो,
जान्छ,
चाइनातिर जाँदैन पानी, भारतै जाने
जाँदैन, जाने त भारतै जाने हो। अब यहाँ चाहिँ तपाईँको एउटा मर्स्याङ्दी नदीको एउटा चाहिँ उसको नदीको चाहिँ एक उदाहरण लिउँ, यसमा 10वटा मात्रै भनौँ, कति होला 10वटा 20वटा कतिवटा डाइभर्सन हुन्छ, 1-1 किलोमिटर 2-2 किलोमिटरका गएर डाइभर्सन गरेर बर्खाभरिको पानी सङ्कलन हुँदाखेरि त त्यो पानी त भारतमा त हजुरको त कति अहिले गएको पानीभन्दा त दसौँ दोब्बर पानी जान्छ
हो नि, जान्छ नि, यता सिँचाइ पनि हुन्छ।
हुन्छ।
त्यही त, ठिक छ। सम्बन्धित निकायको ध्यान जाओस्, हाम्रो ध्यान आकर्षण छ।
जाओस् के गर्नु।
अब हामी लोकल कुखुरातिर जाउँ। यो लोकल कुखुरा चाहिँ यही बिउ जोगाउने भन्ने अभियान अन्तर्गत नै हो।
यही नै हो।
ए हो,
कहाँबाट ल्याउनु भयो यी कुखुराहरू चाहिँ?
यो यहीँ नै गाउँमै खरिद गरेको,
ए गाउँघरमै किन्यौँ। यो खोरहरू बनाएपछि, गोठहरू बनाएपछि अनि यही गाउँ पहाडतिर यता उक्लिएर खोज्दै हिँड्यौँ अनि ल्याएको
यहीँ पारी यही गाउँहरूबाट अर्को यहीँबाट खोजेर ल्याइयो।
ल्यायो।
अनि सहस्र दिनुभयो, धेरै सहयोग गर्नुभएको छ यहाँ।
तपाईँहरूले अनि ह्याचरीबाट पनि चल्ला नल्याउने?
अँ ल्याउँदिनँ मैले। पहिला चाहिँ यस्तो भयो, हजुरको मलाई कसैले सल्लाह दियो, ह्याचरीको चल्ला भयो भने भनेर चाहिँ ल ल्याउनु त नि व्यापार लोकल हुन्छ भनेर भन्यो।
लोकल हुन्छन् भन्ने कुरा भयो, तर हुँदैन रहेछ कि लेयर्सको अन्डा दिएर रहेछन्।
तर चाहिँ कसैले पनि लोकल दिँदो रहन्छ। हेर्नुहोस्, यो अनेक अनेक कुखुराका जातहरू आउँदो रहेछ। कुखुरा हेर्दा यत्रो छ, वेट छ 1 किलोभन्दा छैन। हेर्नुहोस्, त्यसो भएर त्यतातिरको मेरो चाहिँ त्यो अब कुनै पनि त्यस्तो जातको कुखुरा एउटै कुखुरा पनि छैन।
पाल्नै गाह्रो बाबु, फेरि त्यो कुखुरा लड्यो भने कुखुराले कुखुराकै मासु खाने।
है,
पुरै एकछिन निकाल्न बोटल्न भ्याएन भने त त्यहीँ बिजोग।
अनि ती कुखुराको अहिले चाहिँ मानस पटलमा कल्पनै छैन। हेर्नुहोस्, मेरो हिजो पनि थिएन, तर म चाहिँ कुनै कुनै
छैन हामी।
झुक्कियो।
त्यो एउटा कुरो भन्छ नि त, अर्काको बुद्धिले राजा हुनुभन्दा आफ्नो बुद्धिले पिउनु हुनु जाति भन्छ नि।
हो
तर देखाइरहन् उहाँहरूले त अहिले पनि देखाउनु भएको छ, उहाँहरूले अहिले पनि त्यो कुखुरा पाल्नुभएको छ, लोकल हो भन्नुहुन्छ है।
हो।
यो भिडियो अन्तर्वार्ताहरूमा नि लोकल हो भन्नुहुन्छ, तर हामीलाई लोकल लागेन कि त्यसको मार्केट पनि भएन है, मार्केटै भएन भनौँ न एक किसिमले।
अनि त्यसो भएर चाहिँ त्यसो भएर चाहिँ
अब आफ्नै फ्रेस हाउस भएर आफ्नै उसमा बेच्न सक्यो भने जस्तो बेचे नि हुन्छ बाबु, तर अब
हो। अब यो ओथारो बसेर तपाईँका पोथीहरूले आफै चल्ला उत्पादन गर्छन्।
आफै चल्ला उत्पादन गर्छन्।
अहिले चाहिँ जस्तो मेरो
अनि हुर्काउन चाहिँ हामीले सबैलाई एक गट्ठा बनाएर हुर्काउँछौँ।
अब एकपटकमा
पोथी हरेक पोथीलाई हुर्काइरहन छोड्यो भने हामीलाई नोक्सान हुँदो रहेछ क्या, अन्डा दिन ढिला हुन्छ। चाँडै नै बच्चा छुट्याएर हामी आफ्नै तरिकाले बच्चा हुर्काइरहेको हुन्छौँ, उनीहरू चाहिँ फेरि फ्री हुन्छन् त्यसरी।
एक हप्तासम्म जन्मेको चल्लाहरूलाई एक ठाउँमा राख्यो, फेरि त्यो एक हप्ताभन्दा पछि 10-12 दिन भयो भने पनि हुँदैन, फेरि त्यो त तलमाथि गरिहाल्छ फेरि। अनि त्यसलाई छुट्टै राख्यो
हो, एक हप्ताभरि कतिवटा आमाले उत्पादन गरे त्यो सबै एकै ठाउँमा राख्यो है।
अरे। अहिले अलिक कम्ती हो अहिले चाहिँ। अब अस्ति ताकासम्म हामीले चाहिँ अलि यहाँ खचाखच कतिखेर खाली नै भएको थिएन खोर।
खोर
त्यो जुन कोराल्ने खोरहरू के अहिले त मैले नै हो क्या, गर्मीले एकदमै आत्तिएँ अनि नदिउँ एकछिन भनेको के, किनभने पोथीहरू उठ्ने र बस्ने त्यो राम्ररी नबस्दिने
त्यहाँ 17 8 कति 18वटा चाहिँ आत्यो। अनि त्यसपछि एकछिन नदिउँ भनेर साह्रै नै आत्यो।
निटो नि।
के, ओथारोमा नबस्दिने, अनि अन्डा मात्रै खेर गयो है, त्यो भएर नदिइरहेको।
अब त्यस्तो भयो। अब मैले पैसाको जो भयो भने मैले यो गरामा चाहिँ स्वाट्ट सिधा चाहिँ मैले बनाउँछु कुखुराको खोर, ओखा कोराल्ने बस्ने छुट्टै बनाउँछु, चल्ला हुर्काउने पनि यहीँ नै बनाउँछु।
अब कोराल्न चाहिँ अलि सुइटेबल खोरहरू भएको छैन क्या,
मैले ओभानो गरेर मैले राम्रै बनाउँछु भन्ने मेरो सोच, धेरै सपना छ मैले।
त्यही त। अब कुखुरा पालेर लोकल कुखुरा बेचेर लोकल अरू कुखुराहरूलाई पनि लोकल हो भनेर बेचेर पैसा कमाएर के गर्नुभयो पो चलखेल गर्नु होइन।
हो हो
त्यस्तो नगर्ने।
अब यसको संरक्षणै गर्ने हो भनेपछि त नेचुरल तरिकाले नै जानु पर्यो।
नगर्ने,
अझै पनि हामीले यहाँ अझै छान्नुपर्ने छन् है कतिपय कुखुराहरू, अझै हामीलाई चित्त बुझ्दो लाग्दैन है, कुनै कुनै छन् नि त्यहाँ हटाउनु पर्ने छन्।
अझै छान्न अब चाहिँ अझै चित्त बुझेको छैन। कतिपय कुनै कुनै चाहिँ कता कता होइन कि होइन कि भन्न परेछ,
डाउट लाग्यो त त्यो हटाइदिने।
त्यस्तो पनि छ
डाउट लागेको त्यो हटाउने। अब
अब यो आफ्नै अन्डा ओथारो बस्न पाउँछन् कि अन्डा पनि एकै ठाउँमा राखेर गनेर दिने कि के गर्ने?
त्यो होइन। अन्डा त यस्तो हुन्छ, अन्डा त त्यो एउटै पोथीको सम्भव छैन, मिक्स नै हुन्छ।
त्यो त यसो
सबै पोथीहरूको अन्डा हामीले एक गट्ठा बनाउँछौँ, अनि अब त्यसको वेट अनुसारको दिनुपर्छ कोरालमा दिँदा है।
हामीले छानेर दिइन्छ कि 45 ग्राम 50 ग्रामको चाहिँ
45 ग्राम 50 ग्रामको दिनुपर्छ।
एभरेजमा?
45 ग्रामभन्दा माथि फेरि चल्ला आउँदैन फेरि,
60-70को दियो भने फेरि चल्ला आउँदो रहेछ, त्यहाँभित्र दुईवटा रानो हुँदो रहेछन्, अनि त्यो फुजुल जान्छ। त्यही भएर त्यो पनि वेट गरेर अनि यो अन्डा दिन हुनुपर्दो रहेछ।
त्यस्तो छ। 50 ग्रामभन्दा माथिको चाहिँ गरेको छैन।
सुरु सुरु
भनेपछि चल्ला उत्पादनको लागि ओथारोमा राख्ने पोथी पनि सिलेक्टेड छन्
छन् त,
पोथीहरू त सिलेक्ट
कि जुन पनि बस्छन्?
छन्,
हजुर।
जुन पनि बस्छन् कि केही मात्रै बस्छन्?
होइन होइन, त्यो केही मात्रै हो, त्यो त्यस्तो खालका पोथीहरू बस्दैनन् फेरि। त्यस्तै खालका जति जति परेका छन् नि त्यहाँ चाहिँ अझ दुई चारवटा छन् अझै नि, त्यस्तो चाहिँ पस्दैन, तिनीहरू चाहिँ कोराल्दैनन्।
त्यो भएको नि हाम्रो त्यो पहिलाको कुखुराले गर्दा हो क्या, त्यो पहिला कुखुराबाट पोथीहरू बचे अनि तिनै पोथीहरूको अलिअलि प्रडक्ट त भइरह्यो यहाँ छ्यासमिस, त्यो हो।
हो बच्चै त्यो भयो। त्यो
अब त यसमा लोकल होइन भन्ने त कतै पनि त डाउट हुँदैन होला त अब त होइन?
अब त्यस्तो छैन, त्यस्तो त समग्रमा चाहिँ छैन, तैपनि हामीलाई कता कता अलि चाहिँ यो होइन कि भन्ने जो हुन्छ नि, हो त्यसलाई चाहिँ अब हटाउने।
छैन,
अब जसरी हिजो मैले अरू चाहिँ ती
अलिअलि हटाउँदै गर्ने। अब जाडो मौसममा पोथी खोज्छन् नि बाबु, बजारमा पोथी खोज्छन् के मासुको लागि, पोथीको मासु झोल खाने भन्छन्, अनि त्यो बेलामा हटाउँछौँ क्या हामी। गत साल नै हामीले अलिकति पोथीहरू त्यसरी नै छानेर हटायौँ।
अन्डा दिएको कति दिनमा कोरलेर भ्याउँदो रहेछ?
एक्कासी
18मा नि कोराले होला नि है, गर्मीमा त, गर्मीमा कोराले 18देखि 21सम्ममै हो, त्यस्तै हो।
18मा त गर्मीमा चाहिँ त्यस्तो होला, नत्र 21 दिन सरदर चाहिँ।
अब ह्याचमै अन्डा पठाउँदाखेरि पनि
त्यहाँ पनि त्यही समय लाग्दो रहेछ।
ए 21 हो त्यो पनि।
त्यही समय लाग्छ, तर त्यहाँ फेरि पर्सेन्ट एकदम न्यून आयो भन्छन् कि किसानहरू, राम्रो निस्केन।
ए
अब यहाँ चाहिँ कतिको अन्डा खेर जान्छ कुखुरालाई दिँदाखेरि चाहिँ?
अन्डा यस्तो हुन्छ बाबु, हामीले पोथीहरूको त्यो भालेको जुन सङ्ख्या छ नि, पोथीको सङ्ख्या र भालेको सङ्ख्या एकदम मिलाएर राखेको नि सकुशलै 13वटा, 13-14वटा, बढीमा 16वटा दिन्छौँ एउटा पोथीलाई। कुनैले सकुशलै निकाल्छन्, कुनैले 3टा 4वटा फुजुल जान्छ, त्यस्तो हुन्छ।
है जम्मा?
त्यही नै हो,
किन भाले चाहिँ हामीले राखेका हुन्छौँ नि त्यहाँ, त्यो भाले नलागेका पोथीहरूबाट चाहिँ नि आएको अन्डा चाहिँ चल्ला नहुने रहेछ है।
हो।
अनि त्यो हुनाले कुनै कुनै बेलाको चाहिँ त्यस्तो मिस्टेक हुन जान्छ।
तर पोथीमा ओथारो दिएपछि यदि भाले लागेको छ भने त्यहाँ चाहिँ मिस हुँदैन,
त्यो चल्ला मिस हुन्छ।
मिस हुँदैन त्यो चाहिँ।
कुनै कुनै चल्लाहरू आमाले कुल्चिएर मर्छ है, चल्लै भएपछि नि मर्छ, ड्यामेज हुन्छ। ड्यामेज त किन हुन्न थियो र, भइहाल्छ।
भइहाल्छ। धेरै पाल्दाखेरि अलिअलि त मरि नै हाल्छन्।
पाल्दाखेरि यता यता पोथीले बनाइरह अर्को पोथी आएर डिस्टर्ब गरिदिरहेको हुन्छ, मारिदिरहेको हुन्छ। त्यो व्यवस्थापन हाम्रो कमजोरी हो, उनीहरूको कमजोरी हुँदैन, हाम्रो कमजोरी छ त्यहाँ है।
अनि अब यिनीहरूको खानपिन?
खानपिन चाहिँ अब यस्तो छ, अब पहिला सुरुमा चाहिँ अब यो रेडिमेड दाना नै आयो, अनि त्यसपछि पछि गएर मैले चाहिँ यो एक वर्षभन्दा बेसी भयो हुन्छ, त्यसपछि पनि मैले चाहिँ गहुँ लिएर आएँ वीरगन्जबाट।
ढुटोहरू।